बाढी पहिरोले ठूलो धनजनको क्षति, कहाँ कहाँ मचायो वितण्डा। बाढी पहिरोले उपत्यकाका 3 सहित 20 जिल्लामा मानवीय क्षति, जताततै सडक अवरुद्ध। काठमाडौँ उपत्यकामा वर्षाका सबै रेकर्ड ब्रेक, के भन्छन् विज्ञहरू? दुर्घटनापछि मात्रै बिउझ्यो सरकार। मनसुन बाहिरिँदै गर्दा बाढी पहिरोको वितण्डा विशेष, the news review.
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम the news रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, सामान्यतया असोज महिनाको दोस्रो साता भनेको मनसुन बाहिरिने समय हो। बाहिरिने क्रममा मनसुन कमजोर हुँदै जाने भएका कारण भीषण वर्षाको सम्भावना कम हुँदै जान्छ। तर यसपटक भने सोध्दै नसोचेको घटना भयो। सबैभन्दा धेरै वर्षा मनसुन बाहिरिने सिजनमै भयो। गत बिहिबारदेखि शनिबारसम्म लगातार 48 घण्टा देशका धेरै स्थानमा एकै नासले मुसलधारे वर्षा भयो। अहिलेसम्म राजधानी काठमाडौँ उपत्यकामा यति ठुलो वर्षा भएकै थिएन। सुदूरपश्चिम र कर्णाली बाहेक देशका सबै क्षेत्रमा वर्षाले विगतका रेकर्ड ब्रेक गरेको मौसमविदहरूले जनाएका छन्। वर्षाका कारण आएका बाढी, पहिरो तथा डुबानले के कति जनधनको क्षति पुर्यायो भन्ने एकिन विवरण आइसकेको छैन। अहिलेसम्म जे जति विवरणहरू आएका छन् तिनलाई विश्लेषण गर्ने हो भने राजधानी काठमाडौँ उपत्यकामा डुबानका कारण यति ठुलो क्षति भएकै थिएन। प्रारम्भिक विवरण अनुसार बिहिबारदेखि शनिबार अपराह्नसम्म भएको भीषण वर्षाले मुलुकभर 130 जना भन्दा धेरैको ज्यान गइसकेको छ। बाढी पहिरोमा परी धेरै बेपत्ता छन्। प्रदेशगत रूपमा हेर्दा कर्णाली र सुदूरपश्चिममा हल्का वर्षा मात्रै भएकाले मानवीय क्षति भएको छैन। मधेस, लुम्बिनी र गण्डकीमा पनि सामान्य क्षति मात्रै भएको छ। बागमती र कोशी प्रदेशमा भने बाढी, पहिरो तथा डुबानले निकै ठुलो धनजनको क्षति पुर्याएको छ। सामान्य पानी पर्ने सिजनमा रेकर्ड नै ब्रेक हुने गरी अत्याधिक वर्षा किन भयो? मौसम विज्ञान विभागले 4 दिन पहिलेदेखि नै सतर्कता अपनाउन सूचना जारी गर्दा पनि यति ठुलो क्षति किन भयो? खोला तथा नदी किनारमा बस्नेहरू किन सचेत हुन सकेनन्? उद्धारका लागि नेपाल प्रहरी के कसरी चुक्यो? समयमै सेना परिचालन किन गरिएन? यी र यस्तै तमाम प्रश्न खडा भएका छन्। दर्शकवृन्द, आजको the news रिभ्यूमा प्रस्तुत छ भीषण वर्षाको कारण र परिणामका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
अत्याधिक वर्षापछि बाढी पहिरोले काठमाडौँ उपत्यकासहित आसपासका जिल्लामा व्यापक क्षति गरेको छ। मंगलबारबाट पूर्वी नेपालबाट सुरु भएको वर्षा पश्चिममा सुदूरपश्चिमको कैलालीसम्म पुग्ने आकलन गरिएको थियो। तर पश्चिमबाट चलेको सुक्खा हावाले मनसुनी हावालाई धकेलिदिँदा उपत्यका र आसपासमा क्षेत्रमा अत्याधिक वर्षा भएको हो। बंगालको खाडीमा विकसित भएको न्यून चापीय प्रणालीको हावा सुदूरपश्चिमसम्म पुग्ने र त्यहाँ पनि कैलाली आछामसम्म ठूलो वर्षा हुने आकलन मौसम पूर्वानुमान महाशाखाले नै गरेको थियो। तर अफगानिस्तान, पाकिस्तान र भारतको पन्जाबमा मनसुन बाहिरिने क्रममा रहेकाले पश्चिमबाट सुक्खा हावा चल्यो। पूर्वबाट मनसुनी वायु पश्चिमतिर जाँदै थियो। पश्चिमतिरको सुक्खा हावाले धकेलेपछि काठमाडौँ उपत्यकासहित बागमतीको वायुमण्डलमा बादल बर्स्यो। दक्षिणमा बिहिबारदेखि उत्तर प्रदेश र पूर्वमा आसाम, मेघालयबाट न्यून चापीय प्रणालीको हावाले धकेल्दा मध्य नेपाल क्षेत्रमा टकराव भएको हो। विज्ञहरूले उपत्यकाको 3 दिने झरी र आसपासका क्षेत्रमा भएको लगातारको वर्षालाई विषम मौसमी घटना भनेका छन्। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक जगदीश्वर कर्माचार्यले भन्नुभयो, कञ्चनपुरको दोधारामा काउन्ट ब्रस्ट भएर नेपालका रेकर्ड ब्रेक वर्षा भएको थियो। त्यसको 2.5 महिनापछि काठमाडौँ उपत्यका स्टेशनमा पनि रेकर्ड ब्रेक भएको छ। विश्वव्यापी तापमान वृद्धिका कारण छोटो समयमा धेरै पानी पर्नु र लामो समय खडेरो हुने घटनामा वृद्धि भइरहेका छन्। यो विषम मौसमी घटना हो। कर्मचारीले भने झैं गत सोमबार मात्रै काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस पुगेको थियो भने जनकपुरमा 40 डिग्री सेल्सियस नागेको थियो। असोजमा तराईमा विद्यालय बन्द गर्नुपर्ने र काठमाडौँमा एसी पंखा चलाउनु पर्ने अवस्था आइरहेका बेला देशभर भीषण वर्षा भएको हो। जल तथा मौसम विज्ञान विभागका पूर्व महानिर्देशक मदनलाल श्रेष्ठले मनसुन र न्यूनचापीय प्रणाली सक्रिय भएका बेला ठूलो वर्षा भएको तर अस्वाभाविक नरहेको बताउनु भएको छ। सन् 1993 र 2002मा काठमाडौँमा ठूलो पानी परेको हो। बाढी पनि आयो, तर क्षतिका हिसाबले अहिले धेरै भयो। बाढी आउनुमा वर्षा मात्रै कारण होइन, अव्यवस्थित सहरीकरण र खोला नदी मिचिनु अझ ठूलो कारण हो। नदीको बीचमा घर पुगिसकेका छन्। राज्यले नदीलाई प्राकृतिक बहावमै बग्न दिन गुरुयोजना नै अगाडि बढाउनु पर्ने हो, होइन भने यस्ता घटना दोहोरिरहने उहाँको भनाइ छ। बाढी पहिरोले ठूलो धनजनको क्षति, कहाँ कहाँ मचायो वितण्डा। बाढी पहिरोले उपत्यकाका 3 सहित 20 जिल्लामा मानवीय क्षति, जताततै सडक अवरुद्ध। काठमाडौँ उपत्यकामा वर्षाका सबै रेकर्ड ब्रेक, के भन्छन् विज्ञहरू? दुर्घटनापछि मात्रै बिउझियो सरकार। मनसुन बाहिरिँदै गर्दा बाढी पहिरोको वितण्डा विशेष। The news review.
दर्शकवृन्द, मनसुन नेपालका लागि प्रकृतिले दिएको अमूल्य उपहार हो, तर मानवीय लापरवाहीका कारण हरेक वर्ष मनसुनले विपत्ति निम्त्याउने गरेको छ। मनसुनले विपत्ति निम्त्याउँदैछ भन्ने अग्रिम जानकारी हुँदाहुँदै पनि उच्च सतर्कता अपनाउने गरिएको छैन। उद्धार तथा राहतका लागि भन्दै सरकारले हरेक वर्ष ठूलो बजेट खर्च गर्ने गरेको छ, तर उद्धार र राहतको काम समयमा हुन सकेको छैन। सरकारको प्रतिबद्धता भाषणमा र कागजमा मात्रै सीमित हुने गरेको छ। नेपालमा गत जेठ 28 गतेदेखि मनसुन भित्रिएको हो। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ काठमाडौँ उपत्यकामा यति विघ्न मानवीय क्षति कसरी हुन गयो भन्ने सन्दर्भमा छोटो चर्चा।
मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले गत सोमबार र मंगलबार 2 दिनसम्म सूचना निकालेर बिहिबारदेखि आइतबारसम्म बागमती, कोशी र मधेसमा भीषण वर्षा हुने भन्दै सचेत गराएको थियो। परिस्थिति महाशाखाले भने जस्तै निम्तियो, तर विपदमा परेको उद्धारमा सरकार भने काठमाडौँ उपत्यकामै चुक्यो। ललितपुरको नखुमा 4 घण्टासम्म टहराको छानामा फसेर उद्धारको याचना गरिरहेका 5 जना अन्तत नखु खोलाको बाढीमा फसे। यो दर्दनाक दृश्य देखिरहेका सर्वसाधारण चण्डीकलाल तामाङले ज्यानको बाजी लगाएर बाढीमा पौडिँदै 2 जनाको सकुशल उद्धार गर्नुभयो। एकजनालाई स्थानीय टोल सुधार समितिका अध्यक्ष पूर्ण केसीले उद्धार गर्नुभयो। 2 जना अझै बेपत्ता छन्। हेलिकप्टरबाट वा गोताखोर प्रयोग गरेर तत्कालै र सजिलै उद्धार गर्न सकिने अवस्था हुँदाहुँदै पनि निम्तिको यो घटनाले विमतमा परेकाहरूप्रति सरकारको व्यवस्था झल्किएको छ। जल तथा मौसम विज्ञान विभागले भीषण वर्षा हुने र यसबाट हुन सक्ने भयावह स्थितिबारे 4 दिन अघि नै पूर्व जानकारी गराएको थियो, तर राज्य सत्ताको राजनीति र प्रशासनिक संयन्त्रले गम्भीरतापूर्वक लिएनन्। फलस्वरूप ठूलो मानवीय क्षति भएको छ। मौसम विभागले सोमबार नै विशेष बुलेटिन जारी गरेर 5 दिन वर्षा हुने पूर्व सूचना दिएको थियो। त्यसको भोलिपल्ट त कुन कुन जिल्लामा धेरै पानी पर्छ भनेर उच्च जोखिम, मध्य जोखिम र न्यून जोखिममा वर्गीकरण नै गरेको थियो। पूर्व सूचना प्रणालीका कारण तराईमा मानवीय क्षति कम भएको छ। भीषण वर्षा हुने सूचनापछि तराईका सम्भावित बाढी प्रभावित क्षेत्रका बासिन्दालाई स्थानीय सरकारको सहयोगमा समयमै अन्यन्त्र सारिएको थियो। यसपटक रेड अलर्ट जारी भएका 56 मध्ये पहाडी र हिमाली जिल्लामा 42 थिए, तर बागमती प्रदेश तथा काठमाडौँ उपत्यकाका स्थानीय सरकारले मौसम विज्ञान विभागको चेतावनीलाई गम्भीरतापूर्वक लिएनन्। संघीय सरकारले पनि त्यसरी नै लापरवाही गर्यो। कतिसम्म भने गृहमन्त्री रमेश लेखकले विपद जोखिम न्यूनीकरण व्यवस्थापन कार्यकारिणी समितिको बैठक बोलाउन समेत आवश्यक ठान्नु भएन। शुक्रबार नै बागमती नदीमा बहाव सतर्कता तहभन्दा माथि पुगिसकेपछि कम्तीमा सरकारले जोखिम आकलन भएका बस्तीका बासिन्दालाई अन्यन्त्र सार्न सक्थ्यो। यो काम राज्यको नीतिगत निर्णय नभई प्रहरी सेनाले पनि गर्न सक्ने बिल्कुलै थिएन। बाढी पूर्वानुमान महाशाखाले बाढी आउन सक्ने प्रबल सम्भावना रहेकाले नदीको सूचना नै सार्वजनिक गरेको थियो। जब बागमती सहितका नदीको बाढीले मान्छे बगाउन थाल्यो तब मात्र गृहमन्त्री लेखकले शुक्रबार बिहान 10 बजे मात्र मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमानको बैठक डाक्नुभयो। विपद व्यवस्थापन विज्ञ धर्मराज उप्रेतीले नखुमा युवाहरूको डोरीमा तरकारीको क्रेट बाँधेर उद्धार गरेको घटनाले नै राज्य हेलचेक्राई प्रष्ट हुने बताउनु भएको छ। उहाँको भनाइ छ, केन्द्रदेखि पालिकासम्म विपद व्यवस्थापन समिति छन्, समयमै पूर्व सूचना हुँदा पनि सक्रिय भएनन्। काठमाडौँमा 24 घण्टामा 100 मिलिमिटर पानी पर्ने बित्तिकै बाढी आउँछ भन्ने प्रष्टै छ। राज्यका सबै निकाय रहेको राजधानीमा पनि लापरवाही देखियो। अरू देशमा मौसम विभागले दिएको सूचनाको प्रभावकारी कार्यान्वयन हुन्छ, तर हामी कहाँ एक्सनमा जाने निकाय को भन्ने नै प्रष्ट भएन। चेन अफ कमान्डमै अलमल देखियो। यो टिप्पणी तयार पार्दासम्म पछिल्लो 3 दिनमा बाढी पहिरो, डुबान तथा प्राकृतिक विपदका घटनामा परेर मृत्यु हुनेको संख्या 132 पुगेको छ।
गृह मन्त्रालयका अनुसार हालसम्म काठमाडौँ उपत्यकामा 68, बागमती प्रदेशमा 45, कोशी प्रदेशमा 17 र मध्य प्रदेशमा 2 जनाको मृत्यु भएको छ। त्यसैगरी विपदका घटनामा परी 64 जना बेपत्ता र 61 जना घाइते भएका छन्। बाढी पहिरोले ठूलो धनजनको क्षति, कहाँ कहाँ मचायो वितण्डा। बाढी पहिरोले उपत्यकाका 3 सहित 20 जिल्लामा मानवीय क्षति, जताततै सडक अवरुद्ध। काठमाडौँ उपत्यकामा वर्षाका सबै रेकर्ड ब्रेक, के भन्छन् विज्ञहरू? दुर्घटनापछि मात्रै बिउझियो सरकार। मनसुन बाहिरिँदै गर्दा बाढी पहिरोको वितण्डा विशेष। The news review.
दर्शकवृन्द, यस पटकको मनसुन विगतको भन्दा 1.5 साता अघिदेखि नै सुरु भएको थियो। सामान्यतया नेपालमा असारको पहिलो साता मनसुन प्रवेश हुने गर्छ, तर यस पटक जेठकै चौथो साता प्रवेश गरेको थियो। मनसुन प्रवेश गरेसँगै किसानहरूमा खुसी जागेको थियो। यति मात्रै होइन, देशका जलविद्युत उत्पादन केन्द्रहरू पूर्ण क्षमतामा चल्न थालेका कारण नेपालमा दैनिक करिब 50 करोड रुपैयाँ बराबरको बिजुली भारत निर्यात हुन थालेको थियो। वास्तवमा मनसुन भनेको नेपालका लागि निकै ठुलो वरदान हो। असारदेखि असोजको दोस्रो सातासम्म मनसुनी वायुले नेपालमा ठुलो वर्षा गराउँछ। यही वर्षाका कारण नेपालमा वर्षभरिलाई पुग्ने पानीको आपूर्ति हुन्छ। मनसुन नहुँदो हो त नेपालमा जनजीवनको परिकल्पना पनि हुने थिएन, तर पछिल्ला समयमा त्यही मनसुन अभिशाप समेत बन्ने गरेको छ। बाढी पहिरोका कारण धनजनको ठुलो क्षति हुन थालेको छ। यस वर्षको मनसुनले सुरुवातबाटै निम्त्याएको सङ्कट आकस्मिक होइन, किनकि यस विषयमा पूर्व सूचना प्राप्त भइसकेको थियो। राज्यका निकायहरूले समेत यस वर्षको मनसुनमा ठुलै धनजनको क्षति हुने आकलन गरेका थिए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनमा करिब 20 लाख मानिस प्रभावित हुन सक्ने प्रक्षेपण गरेको थियो। गत वर्षको मनसुनमा करिब 18 लाख मानिस प्रभावित भएका थिए। प्राधिकरणले यस वर्ष मनसुनका कारण उत्पन्न हुने प्राकृतिक प्रकोपले 4,21,000 घरधुरीका 19,79,000 मानिस प्रभावित बन्ने अनुमानका आधारमा प्रतिकार्य योजना तयार पारिएको जनाएको थियो। तर प्रतिकार्य योजना कार्यान्वयनमा भने सरकारबाट धेरै ठुलो कमजोरी भएको छ। मान्छेको नियन्त्रणभन्दा बाहिर हुने भएकै कारण दैविक प्रकोप भनिएको हो, तर दैविक प्रकोप पनि एकै नासको हुँदैन। उदाहरणका लागि भूकम्पले पूर्व सूचना दिँदैन। पूर्व सूचना नदिई आउने भएका कारण भूकम्पबाट बच्नका लागि समय कम हुन्छ, तर भारी वर्षा त पूर्व सूचना दिएर नै हुन्छ। अहिले मौसम विज्ञान विभागले एक साता अघि नै भारी वर्षाको पूर्व सूचना प्राप्त हुने प्रविधि ल्याइसकेको छ। त्यसो त असारदेखि असोजसम्म भारी वर्षा हुन्छ भन्ने पूर्व सूचना हजारौं वर्ष अघिदेखि नै प्राप्त भइरहेको छ। त्यसैले भारी वर्षाका कारण हुने क्षति भनेको मानवीय लापरवाही नै हो। सतर्कताका दीर्घकालीन नीति तय नगरेसम्म क्षति रोक्न सकिने अवस्था छैन। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
विज्ञान र प्रविधिका कारण मानवीय क्षति कम गर्न सकिने अवस्था रहे पनि भौतिक तथा आर्थिक क्षति रोक्न सकिने अवस्था छैन। कुन ठाउँमा कति परिमाणमा पानी पर्छ भन्ने कुरा 3 दिन अघि नै थाहा पाउन सकिने प्रविधि विकास भइसकेको छ। नदी तथा खोलाको माथिल्लो क्षेत्रमा बाढी पहिरो आउन साथ तत्कालै तल्लो तटीय क्षेत्रका बासिन्दालाई सूचना प्रवाह गर्न सकिने गरी सञ्चार प्रविधिको विकास भएको छ। तर यतिले मात्रै पुग्ने अवस्था छैन। मनसुनको अवधिभर मौसमका कारण हेलिकप्टरद्वारा राहत तथा उद्धारको काम भरपर्दो हुन सक्ने अवस्था छैन। अधिकांश कच्ची सडकहरू वर्षायाममा नचल्ने भएकाले राहत तथा उद्धारका लागि चुनौती यथावत छ। मुख्य बस्ती तथा सहरहरू पक्की सडकको पहुँचमा छन्, तर सडक नै पहिरो गएको वा पुल नै बगाएको अवस्थामा उद्धार तथा राहतमा समस्या हुने गरेको देखिएको छ। वैकल्पिक सडक निर्माण गर्न सकिने सम्भावना हुँदा हुँदै पनि लापरवाही हुने गरेको छ। यतिसम्म कि काठमाडौँ, पोखरा जस्ता ठूला सहरसम्मको पहुँचका लागि समेत वैकल्पिक सडकहरू छैनन्। हाम्रो देशमा वर्षभरिमा 12 महिनामध्ये 90% पानी असारदेखि असोजभित्र पर्छ, जसलाई मनसुनी वर्षा भन्ने गरिन्छ। गर्मीको समयमा हिन्द महासागरको पानी बाफमा परिणत भई आकाश मार्गबाट उत्तरतर्फ प्रवाह हुन्छ। पानीको बाफ हिमालय पर्वत श्रृङ्खलामा ठोकिएपछि चिसोका कारण पानीमा परिणत हुन्छ। यो चक्रलाई वैज्ञानिकहरूले आकाशे नहर भन्ने गरेका छन्। हुन पनि मनसुन भनेको आकाशे नहर हो, जसले हिमालय क्षेत्रदेखि बंगालको खाडीसम्मका प्राणीहरूलाई पानीको आपूर्ति गर्दै आएको छ। यस क्षेत्रको प्राण मनसुनले धान्दै आएको छ। वर्षाको 4 महिना हुने मनसुनी वर्षाले बाँकी 8 महिनाका लागि समेत पानीको आपूर्ति गर्दै आएको छ। विश्वमै सबैभन्दा बढी जनघनत्व भएको ठाउँ बंगालको खाडी आसपासको क्षेत्र हो। मनसुन नहुँदा हो त बंगालका खाडी आसपासका देशहरूमा यति बाक्लो बसोबास सम्भव थिएन। प्राकृतिक वरदानका रूपमा रहेको मनसुनले पछिल्ला दिनहरूमा विपद निम्त्याउन थालेको छ। यो विपत्तिको दोष मनसुन हो कि मानवीय क्रियाकलापहरू हुन् भन्नेतर्फ सचेतना फैलाउने प्रयास नभएको होइन, तर प्रकृतिमाथि हरेक वर्ष मानवीय हस्तक्षेप बढिरहेको छ। हाम्रो मुलुकको भौगोलिक अवस्था चार प्रकारको छ। सबैभन्दा दक्षिणमा तराई क्षेत्र छ, जसलाई गंगाले बनाएको मैदान भनिन्छ। हिमाली क्षेत्रको माटो मनसुनी बाढीले बगाएर गंगा नदीमा जम्मा गर्ने क्रममा तराई क्षेत्रको निर्माण भएको हो। तराईभन्दा माथि चुरे पहाड छ। चुरे क्षेत्र मनसुनी वर्षाले हिमाली क्षेत्रको गेग्र्यान बनाएर ल्याउने क्रममा निर्माण भएको पहाड हो। चुरेभन्दा माथि भित्री मधेस छ। भित्री मधेसभन्दा माथि महाभारत पर्वत श्रृङ्खला छ। महाभारत पर्वत श्रृङ्खलाभन्दा माथि बेसी तथा उपत्यका क्षेत्र छ। बेसी तथा उपत्यका क्षेत्रभन्दा माथि हिमाली पर्वत श्रृङ्खला छ। हिमाली पर्वत श्रृङ्खला ज्यादै कमजोर चट्टानले बनेको छ। हिमाली क्षेत्रमा सामान्य धक्का लाग्दा पनि पहिरो जाने गर्दछ। त्यो पहिरोको माटो मनसुनको बाढीले सिधै गंगा नदी वा बंगालको खाडी पुर्याउने गर्छ। गेग्र्यान र ससाना ढुङ्गाहरू मैदानी भागमा लगेर थुपार्ने गर्छ। यो चक्र हजारौं वर्षदेखि चल्दै आएको छ। बाढी पहिरोले ठूलो धनजनको क्षति, कहाँ कहाँ मचायो वितण्डा। बाढी पहिरोले उपत्यकाका 3 सहित 20 जिल्लामा मानवीय क्षति, जताततै सडक अवरुद्ध। काठमाडौँ उपत्यकामा वर्षाका सबै रेकर्ड ब्रेक, के भन्छन् विज्ञहरू? दुर्घटनापछि मात्रै बिउझ्यो सरकार। मनसुन बाहिरिँदै गर्दा बाढी पहिरोको वितण्डा विशेष। The news review.
दर्शकवृन्द, नेपालको भौगोलिक अवस्था र ढुङ्गा माटोको जथाभावी उत्खनन नै पहिरो तथा बाढीको मुख्य कारण हो। पछिल्ला दिनमा हाम्रो मुलुकमा सडक निर्माणको व्यवसाय फस्टाएको छ, जसलाई डोजर विकास भन्ने गरिएको छ। जोसँग डोजर छ उसैले स्थानीय तहमा चुनाव जित्ने र विकास बजेट खर्च गर्ने ठेक्का पनि उसैले पाउने चक्र केही वर्षदेखि चल्दै आएको छ। सर्वसाधारण जनताले पनि सडक निर्माणलाई नै विकास ठान्दै आइरहेका छन्। आवश्यकता भन्दा पनि डोजर फाल्ने ठेकेदारको व्यवसाय प्रवर्धनका लागि ग्रामीण सडक निर्माणको योजना छनौट हुने गरेको छ। मनसुनी वर्षा आफैमा समस्या होइन, तर नदी तथा खोला नाला अतिक्रमण गरेर घर बनाउने प्रवृत्तिलाई मनसुनी वर्षाले चिन्दैन। नेपालको अधिकांश भूभाग भिरालो छ। भिरालो भूभाग खोतलेर भौतिक संरचना निर्माण गर्ने प्रवृत्ति बढेका कारण सामान्य वर्षा हुनासाथ पहाडमा पहिरो जान्छ। त्यही पहिरोले बेसी क्षेत्र तथा तराईमा भयावह क्षति पुर्याउने गरेको छ। यसैगरी वन जङ्गलको विनाशले पनि बाढी पहिरोको समस्या निम्त्याइरहेको छ। समस्या भारी वर्षाको होइन, मनसुनको समयमा सधैँ भारी वर्षा हुने गर्छ। समस्या मानवीय लापरवाहीको हो। भिराला पहाड खोतलेपछि पहिरो जान्छ, नदी तथा खोलाको बहाव छेकिने गरी घर बनाएपछि बाढीले बगाउँछ। प्रकृतिले आफूमाथि अन्याय गर्ने विरुद्ध मुद्दा हाल्दैन, सिधै दण्ड दिन्छ भन्ने कुराको हेक्का नराख्दा नेपालमा सधैँजसो बाढी पहिरोको सङ्कट आउने गरेको छ। यस वर्ष मात्रै होइन, विगत केही दशकदेखि नै मनसुनको सुरुवातमा हिमाली क्षेत्रमा पहिरो र बेसी क्षेत्रमा बाढीले र तराईमा डुबानले वितण्डा मचाउने गरेको छ। दर्शकवृन्द, the news रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
बाढी पहिरोले ठूलो धनजनको क्षति, कहाँ कहाँ मचायो वितण्डा। बाढी पहिरोले उपत्यकाका 3 सहित 20 जिल्लामा मानवीय क्षति, जताततै सडक अवरुद्ध। काठमाडौँ उपत्यकामा वर्षाका सबै रेकर्ड ब्रेक, के भन्छन् विज्ञहरू? दुर्घटनापछि मात्रै बिउझ्यो सरकार। मनसुन बाहिरिँदै गर्दा बाढी पहिरोको वितण्डा विशेष। The news review.